बर्दियाभरिको मेन कालिकाको धमिनीको बुहारी हो। जति उहाँले अरूलाई निको पार्दै जानुभयो तर घरमा चाहिँ
घरमा चाहिँ बिमारी भइरहे मान्छे,
भइरहे बिरामी
अरूलाई चाहिँ ठिक गर्ने तर आफ्नो घरमा चाहिँ बिमारी भएको भई।
भएको भई। अनि उहाँ घरमा पनि धेरै पटक धामी बस्नुभयो। अनि किन भयो त, अन्त जान्छु सन्चो हुन्छ, अनि अरूलाई घरमा किन भएन भनेर उहाँले अनि दोधाराबाट एकदम जान्ने झाँग्रीलाई ल्यायौँ हामीले। अनि 6-7 जनालाई अनि त्यो छरुवा पूजा गर्न पठायौँ। अनि त्यो पूजा गरेर पनि अनि ठाउँ लागेन।
सबैलाई फेरि पनि जय मसीह। फेरि पनि आज म तपाईँहरूको बिचमा एउटा अर्को नयाँ गवाही लिएर आइसकेको छु। तपाईँहरूले मेरो पछाडिको गवाहीहरू पनि हेरिरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ। आज एउटा यस्तो गवाही आएको छ कि यहाँ अहिले मसँग बसिरहनु भएको छ, उहाँको श्रीमानको जीवनमा यति ठुलो अवस्था थियो पहिला विश्वास नगर्नुभन्दा। उहाँको श्रीमानको मम्मी चाहिँ, मम्मी भन्नाले अब आमा चाहिँ यो ताराताल एरियाको होइन, ताराताल एरियाको अथवा बर्दियाकै भनौँ, बर्दियाकै चाहिँ एउटा मुख्य के अरे चाहिँ धमिनी हुनुहुन्थ्यो, धामी, मेन धामी हुनुहुन्थ्यो भन्ने कुरा छ।
बर्दिया पुरै मेन।
अब धामी धमिनी भन्ने चाहिँ उहाँ चाहिँ कस्तो हुन्छ, अहिले हाम्रो प्रदेशको मुख्यमन्त्री भने जस्तै अब यहाँको चाहिँ पुरा बर्दियाको चाहिँ मेन मुख्य धामी धमिनी हुनुहुन्थ्यो र उहाँकै छोरालाई चाहिँ दुष्ट आत्माले समातेको थियो, हरेक कुराहरू गर्नुभएको थियो, तर पनि उहाँले आफ्नै छोरालाई पनि धामी बस्नुभयो, हरेक कुरा गर्नुभयो, तर पनि कुनै पनि निकास पाइएन। अब अगाडि उहाँको जीवनमा के भयो भन्ने कुराहरू चाहिँ हामी यहाँ उहाँको मुखबाट सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
जय मसीह, धन्यवाद।
हजुरको परिचय दिनुहोस् हाम्रो दर्शकबिनहरूलाई। हजुरको परिचय।
परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। मेरो नाम लक्ष्मी हो। सानोसेरी मधुबन 6 नम्बरमा मेरो वार्ड पर्छ। अनि म भन्नुपर्दा मेन अनि बर्दियाभरिको मेन कालिकाको धमिनीको बुहारी हो।
तपाईँको जीवन विश्वास गर्नुभन्दा अगाडि कस्तो थियो, तपाईँ के कारणले गर्दा विश्वास गर्नुभयो, त्यो कुराहरू अब हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस्।
मेरो विश्वास नगर्दा अनि मेरो परिवारमा अनि सासू धमिनी हुनुहुन्थ्यो। उहाँले कहाँ कहाँको मान्छे आउनुहुन्थ्यो, उहाँलाई झारफुक लगेर जानुहुन्थ्यो झारफुक गर्न। उहाँले धेरै चामल कुखुरा अनि कहिले बाख्रो पनि यताउता ल्याउनुहुन्थ्यो। अनि त्यसपछि हामीले अब साथमै थियौँ, विश्वास पनि गरेका थिएनौँ। अनि हाम्रो घरमा यस्तो जति उहाँले अनि घरभित्र अनाजहरू पैसाहरू ल्याए पनि घर चाहिँ खाली हुन छोडेन। किनभने जति उहाँले अरूलाई निको पार्दै जानुभयो तर घरमा चाहिँ
घरमा चाहिँ बिमारी भइरहे मान्छे,
भइरहे बिरामी
अरूलाई चाहिँ ठिक गर्ने तर आफ्नो घरमा चाहिँ बिमारी भएको भई।
भएको भई। अनि उहाँ घरमा पनि धेरै पटक धामी बस्नुभयो। अनि किन भयो त, अन्त जान्छु सन्चो हुन्छ, अनि अरूलाई घरमा किन भएन भनेर उहाँले अनि दोधाराबाट एकदम जान्ने झाँग्रीलाई ल्यायौँ हामीले। अनि उहाँलाई उहाँबाट आउने केराया जाने केराया अनि त्यसपछि भेटी दिने कुराहरू अनि अब उति टाढाबाट आउनुभएको छ दिनुपर्छ दक्षिणाहरू भन्नुभयो उहाँको आफ्नो मान्छेले। अनि हामीले 4-5 हजार उहाँलाई उतिखेरको जमानामा हो आउने जाने अनि भेटी गरेर हामीले 4-5 हजार पैसासम्म उहाँलाई टक्र्यायौँ। तर
कस्तो मतलब अर्को धमिनी ल्याउनु भयो कि कस्तो?
धामी अझ जान्ने धामी
ए, अर्को धामीलाई ल्याउनु भयो। हजुरको श्रीमान चाहिँ बिमारी हुनुभयो होइन?
श्रीमान बिरामी हुनुभयो उहाँ।
मेन बर्दियाभरिको मेन धामी अथवा धमिनी भनौँ न, अब उहाँ महिला भएको कारणले गर्दा धमिनी भन्यो।
हजुर
अनि धमिनीको चाहिँ छोरालाई चाहिँ दुष्टात्माले पक्रियो, त्यसपछि उहाँले आफ्नो पुरै फोर्स लगाउनु भयो तर सक्नु भएन र फेरि अब नयाँ धामीलाई चाहिँ उहाँले ल्याउनु भयो होइन?
दमिनी भनेको पक्रेर
यही कुरा त हो।
यही हो।
नयाँ धामी ल्याउनु भयो। अनि त्यसपछि हामीले धेरै पूजाआजा गऱ्यौँ 6 महिना, त्यसले रोकथाम गर्यो। अनि फेरि उहाँ जानुभयो, अनि फेरि उहाँ बिरामी हुनुभयो। फेरि 5 नम्बर चिप्ली झाँग्री भन्छन्, अनि फेरि उहाँलाई फेरि हामीले ल्यायौँ। उहाँले पनि त्यस्तै अनि चोखा लाओ, बरा हो, अनि चुलाको खरानी राख्दैन, अनि बारको धैसा राख्दैन, एक खान्छु दुई खान्छु भनेको छ, तिमीहरूको घरको सबै कुरा कुल बिग्रेको छ, अनि तिमीहरूले यसरी सरुवा पूजा गर्नुपर्छ भनेर ठुलै बाख्रो अनि 2500को बाख्रो, अनि त्यसपछि 5 किलोको पिठा, अनि त्यसपछि तेल नुन अनि तेल अनि सबै त्यो मसलाहरू पिठो गरेर अनि 6-7 जनालाई अनि त्यो छरुवा पूजा गर्न पठायौँ। अनि त्यो पूजा गरेर पनि अनि ठाउँ लागेन। अन्तिमको कुरा भनेको छु, परमेश्वरलाई पाउनुभन्दा अगाडि अलि 1 महिनाको अगाडिको कुरा, बिचको अगाडिको कुरा मैले काटेर बोलेको छु।
ठिक छ।
अनि त्यसपछि अनि मैले पठाएँ, अनि त्यो खानुभयो, खाने जति त्यो नल्याउनु वहीँ पुरिदिनु, रोटी बचे वहीँ पुरिदिनु, मासु बचे वहीँ पुरिदिनु भनेर त्यसरी भन्नुभएको थियो। उहाँ खुदै जानुभयो, अनि त्यो खाने जति खानुभयो, नखाने जति अनि वहीँ त्यो ढाकछोप गरेर आउनुभयो। अनि त्यसपछि अनि उहाँ म विदेश जानुभयो। विदेश जानुभन्दा अगाडि अनि उहाँलाई अनि केही गरी सन्चो भएन, विदेशमै जानुभयो। मैले भनेको थिएँ तपाईँ यहाँ हुनुहुन्छ र पो 6 महिना अनि 3 महिना 6 महिना 1 वर्ष, अनि तपाईँले के के गर्नुहुन्छ र तपाईँलाई निको हुन्छ र तपाईँ अनि अलिकता कमाइ खाने भएछ। अब तपाईँ विदेश जानुभयो भने त्यहाँ त कोही झाँग्री पाइन्नन्, त्यहाँ त कोही अनि मान्छे हुन्नन्, अब त्यहाँ त्यस्ता जान्ने मान्छे, अनि तपाईँ त्यहाँ बिरामी भएपछि तपाईँ त्यहाँ कसरी बाँच्नुहुन्छ त, अनि तपाईँलाई त अब धामीको सहारै छ, अनि के गर्ने अनि भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि अब एउटै उपाय छ, पहिला हामी त्यही मन्दिरनिर घर थियो र हामीले विश्वास गर्न सकेका थिएनौँ, अब हामीले आफ्नो बारीमा घर हालिसकेका छौँ, अब सकेसम्म अब भयो भने भयो, भएन भने अब एउटै बाँकी छ कि हामी विश्वास गरौँला, विश्वास गरेपछि सबै कुरा अनि त्यहाँमा गएपछि अनि यो सबै कुराबाट छुटकारा हुन्छ।
यो विश्वास गर्ने आइडिया कसले दियो तपाईँलाई? कसैले सुनाइरहेको थियो कि आफैले भन्नुभयो?
उहाँले आफैले, उहाँको दाईहरू पनि विश्वासी हुनुहुन्थ्यो।
ए भन्दा दाइहरूले भनिरहनु भएको थियो विश्वास गर विश्वास गर तँलाई ठिक हुन्छ भन्ने कुराहरू गरिरहनु भएको थियो, त्यही कारणले गर्दा उहाँले एउटै उपाय छ भन्नुभयो, त्यही त होला।
उहाँ जेठी आमाबाटको हुनुहुन्थ्यो, हाम्रो घरको कान्छी आमाबाटको हुनुहुन्थ्यो। हाम्रो जेठी आमाबाटकोले तिनै भाइले विश्वास गर्नुभएको थियो। अनि किन तिमीहरूले यस्तो गर्छौ अनि विश्वास गर भन्दाखेरि अब एउटा आमालाई विश्वास गरेपछि कसले क्रिया गर्देला, कसले काज गर्देला भनेर उहाँले नगर्नु भएको। अब विदेशमा जाँदाखेरि त अब एउटै उपाय छ, अब त्यही विश्वास गर्ने हो। अब आफ्नो बारीमा पनि छौँ, मन्दिरको जग्गामा विश्वास गरेपछि घरबाट निकालिदिएपछि हामी कहाँ बसौँला अनि भनेर हामीले हतार हतारमा बारीमा, आफ्नो बारीमा अनि पिल्लर खडा गऱ्यौँ अनि ढड्डीले बारेर हामी बस्यौँ। त्यसपछि उहाँ विदेश जानुभयो। विदेश जानुभयो, उहाँ बिरामी हुनुभयो। बिरामी हुँदाखेरि 1 महिनासम्म उहाँले अनि केही पनि खान मिलेन, पानी पनि निल्न मिल्थेन, पानी चम्चाले
विश्वास गरेर जानुभयो कि नगरेरै जानुभयो?
नगरेर जानुभयो विदेश उड्नुभयो। अनि विदेश गइसकेपछि अनि उहाँ बिरामी हुनुभयो। अनि उहाँ अनि हाम्रै मण्डली गौकुमारी नानीको श्रीमान चन्द्रे भाइ हुनुहुन्थ्यो उहाँको साथमा। अनि उहाँ विदेशमा मलेसियासँगै जानुभयो। अनि त्यसपछि उहाँ बिरामी हुनुभयो। अनि बिरामी हुँदाखेरि आज सन्चो होला नै, भोलि सन्चो होला नै। अनि त्यसपछि उहाँले अनि 1 महिना बितिगयो, उहाँले पानी पनि निल्न नमिल्ने भयो। डैनीले अनि पटक पटक उठाइदिन्थ्यो, यहाँ यतामुखी तेर्सोमुखी सुम्ला हालिदिएको थियो यति मोटो। अनि जिब्रामा पनि पुरै सुम्ला सुम्ला थिए, अनि शरीरमा पनि सुम्ला थियो। शरीरको सुम्ला त अब
कसैले हानेको छैन तर सुम्ला छ।
कसैले नहानेको, तर सुम्ला चाहिँ शरीरको सुम्ला चाहिँ देखिन्थेन, तर त्यो दुख्थ्यो के शरीर। अनि घाँटीको सुम्ला चाहिँ अनि थुक निल्न मिल्थेन, पानी निल्न मिल्थेन, अनि खाना त अब पटक्कै निल्न नमिल्ने। त्यही पनि त्यो चन्द्रे भाइले अनि त्यहाँनिर सुसमाचार प्रचार गर्नुभयो कि अब तपाईँले अब विश्वास गर्नुहोस्, अब विश्वास गरेपछि अब एउटै कुरा बाँकी छ, अब तपाईँको घरमा पनि तपाईँको श्रीमतीले के के आजा पूजा गरेर अनि भाकल साकल गरेर अब भाकल अनि यताउता चढाएर धामी झाँक्री गराएर तपाईँको कति 20-25 हजार खर्च भइगयो, तैपनि दाइ तपाईँलाई सन्चो भएन, अब तपाईँले विश्वास गर्नु भनेर उहाँ पनि उहाँलाई सुसमाचार प्रचार गर्नुभयो। उहाँले
जस्तो मतलब उहाँसँग एकजना विश्वासी पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
एकदम राम्रो कुरा भयो त होइन?
हुनुहुन्थ्यो। अनि यहाँ पनि मैले जति जतिखेर आजा पूजा गर्नको लागि मैले झाँक्री झाम्री ल्याउँथेँ त्यति त्यतिखेर अनि हाम्रो पडोसमा पनि एउटा माया बहिनी हुनुहुन्थ्यो, उहाँ पनि विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले पनि मलाई आएर भन्नुहुन्थ्यो, अनि दिदी तपाईँले यसरी पूजा गर्नुभयो भने चाहिँ 6 महिना वर्ष दिन त्यसले काम गर्ला, त्यसले फेरि खान खोज्छ, बर्तन तपाईँले यसरी पैसा खर्च नगर्नुहोस्, तपाईँले सित्तैमा येशूमा ग्रहण गर्नुहोस्, परमेश्वरले तपाईँको परिवारमा उद्धार गर्नुहुनेछ, अनि तपाईँले केही पनि दिनु पर्दैन, प्रार्थनामा सबै कुरा सम्भव हुन्छ भनेर भन्नुभएको थियो। तर के गर्ने, मैले भन्थेँ कि म पनि बहुत विरोधी थिएँ, ख्रिस्ट विरोधी थिएँ। मैले भन्थेँ कि अरू कुरा सब गर्नु, यो गाई खाने धर्मको कुरा चाहिँ नगर्नुहोस्, किनभने तपाईँ आउनुहुन्छ आफ्नो तरिकामा आउनुहोस् बस्नुहोस्, तर मलाई यस्तो कुरा चाहिँ नसुनाउनुहोस् अनि भनेर म उहाँलाई फिटिकै राम्रो मान्थेन। उहाँले फेरि पनि अनि आउनुहुन्थ्यो, अनि नरिसाउनुहोस् दिदी, अनि विश्वास चाहिँ हामीले गर्नुपर्छ, अनि हाम्रो पैसा सस्तो छैन, हामीले विश्वास गऱ्यौँ भनेपछि येशूले हामीलाई सितैमा निको पार्नुहुन्छ, हाम्रो पैसा पनि बच्छ, हाम्रो परिवारमा पनि आशिष आउँछ, शान्ति आउँछ, नरिसाउनुहोस् तपाईँको लागि हो भनेर भन्नुहुन्थ्यो। अनि मैले मान्थेन। अनि त्यसपछि बाध्यता भयो, उहाँ बिरामी हुनुभयो, घक्रक्कै बिरामी हुनुभयो, त्यहाँ माया बहिनी पनि आउनुभएको थियो। अनि मैले चाहिँ त्यो सुम्लो भएको कारणले उहाँले भनेको बुझ्न सकेन। सायद त्यो परमेश्वरले मायाको कानमा त्यो बुझाइदिनु भयो होला। अनि हाम्रो घरकोले भन्नुभयो कि अनि माया मलाई भन्नुभयो, मैले बुझेन, विश्वास गर म सन्चो हुन्छु भनेर मलाई भन्नुभयो, म बुझेन। म
मतलब उहाँ के अरे तपाईँको विदेशबाट आइहाल्नुभयो उहीँबाट?
वहीँबाट फोन गरेर वहीँबाट फोन आयो। अनि म बिहान गएँ, त्यहाँ झाँक्रीको घर गएँ। अनि किन साउको विशेष भए छैन, यति खर्च पनि भयो, उहाँ मार पनि निल्न मिल्दैन, अनि उहाँ मोरो गर्न आइसक्नुभयो, अब सुतेको सुते गर्नुहुन्छ, खाना खानुहुन्न, सुतेको सुते गर्नुहुन्छ, त्यही पानी शरीरमा खस्छ, अनि उहाँको नजिक जान सकिन्न, अनि जिउँदो मान्छे गर्न आइसक्नु भएको छ अरे, अनि के गर्नु पर्यो? अनि हे परमेश्वर, अनि मतलब मैले उहाँलाई अब परमेश्वर भनेर अनि के गर्नुपर्छ परमेश्वरी, अनि मेरो श्रीमानलाई कसरी हुन्छ, अनि तपाईँले अनि निको बनाइदिनुहोस् भन्दाखेरि अनि उहाँले भन्नुभयो कि हामी गर्दैछौँ त अब के गर्ने, अब नआत्तिनुहोस् भन्दै गर्नुभयो। त्यसपछि म रुँदै रुँदै आएँ, उहाँ फेरि मोरो गर्न आइसक्यो। अनि उहाँले फेरि भन्नुभयो कि अनि चन्द्रे भाइले, दिदी यहाँ त पुरै गर्न आइसक्नु भएको छ, अब यहाँलाई तपाईँले अब कम्पनीबाट चोटपटक लाग्थ्यो भने कम्पनीले बेहोर्ने थियो, अब यहाँ एक्कासी आफै बिमारी हुनुहुन्छ, कम्पनीले पनि बेहोर्दैन भन्छ, अब तपाईँको त्यहाँ घर जग्गा बेचेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले दाइलाई झिकाउनुहोस्, जग्गा बेचेर हुन्छ कि ऋण साउ गरेर हुन्छ कि। अनि अब त्यो मलेसियामा अब टिकट काटेर कतिमा ल्याउनु पर्थ्यो त्यो मलाई थाहा थिएन त्यतिखेर। अनि म आत्तिएँ। अनि त्यसपछि मैले त्यो जग्गा बेचेर पनि मैले उहाँलाई चाहेर पनि यहाँ ल्याउन सक्ने थिएन, किनभने उहाँ उठेर पनि नबस्ने अवस्था थियो, उहाँ सुतेको सुते। अनि अलिकता पानी खुवाउँदाखेरि अनि कसैले पानी हाल्न पनि त्यहाँ पानी हाल्न जान पनि गर्न आउनुहुन्थ्यो त्यस्तो। अनि डैनी र बोक्सिनीले अनि सबै लागेर बनाएका थिए। अनि त्यसपछि मैले अब त्यहीँ माया बहिनी हुनुहुन्थ्यो, ठ्याक्कै फोन आयो। अनि फोन आउँदाखेरि अनि मलाई भन्नुभयो कि विश्वास गर भन्नुभयो। मैले बुझिनँ के भन्नुहुन्छ के भन्नुहुन्छ, मैले बुझेन भने। त्यसपछि माया बहिनी यहीँ हुनुहुन्छ भने मैले त्यो माया बहिनीलाई दे त भनेर, मतलब उता दे भन्ने बहिनीले ल्याउनुहोस् म कुरा गर्छु भन्नुभयो। अनि त्यसपछि बहिनीले अनि भन्नुभयो हाम्रो घरकीलाई लैजानुहोस्, म यहाँ मर्न लागेँ, अनि त्यसलाई लग्नुहोस् मण्डलीमा, अनि मेरो आमालाई पनि लैजानुहोस्, मेरो सबै परिवारलाई विश्वास गराउनुहोस्, म बाँच्छु कि नत्र भने म मर्न लागेँ यहाँ भन्नुभयो उहाँले। भन्दाखेरि अनि त्यसपछि उहाँले भन्नुभयो कि दिदी आज दिदीबहिनी सङ्गति छ, दाइले भन्नुभयो कि अनि हाम्रो घरकीलाई मण्डली लैजानुहोस्। बुझ्नुभयो त बहिनी तपाईँले? मैले त बुझेन। मैले बुझेँ अनि भन्नुभयो उहाँले। अनि त्यसपछि मैले अब सबै खान्थेँ, सुर्ती खान्थेँ, चुरोट खान्थेँ, अनि म आफै रक्सी बनाउँथेँ। अनि मैले 10 किलो एक घ्याम्पामा मैले चिनी हाल्थेँ, 10 किलो एउटा घ्याम्पामा चिनी हाल्थेँ। अनि त्यसपछि मैले भने कि बहिनी जाने त हो, मैले यत्रो अनि भेलीहरू चिनीहरू हालेको छु, अनि अब मैले संसारको कुरा सबै कुरा गरेर मैले ट्राई गरेँ, अस्पताल पनि गरेँ, धामी झाँक्री पनि गरेँ, अनि आजा पूजा पनि गरेँ, केही गरी सन्चो भएन। अब मैले गर्नुपर्छ भनेपछि म राम्रो तरिकाले विश्वास गर्छु अनि भनेर अनि मैले यसरी अनि मैले बहिनीसँग भने ल जाम दिदी भन्नुभयो। आयौँ यहाँ दिदी आएँ, अनि त्यसपछि दिदीबहिनी सङ्गति थियो, अनि हाम्रो पास्टर दाजु पास्टर दिदी पनि हुनुहुन्थ्यो। सङ्गति सकियो, सङ्गति सकिसकेपछि अनि पास्टर दाजुले भन्नुभयो बहिनी कतातिर आउनुभयो? अनि मैले फेरि अघि पछि उहाँले सुसमाचार सुनाउन खोज्दा उहाँसँग रिसाउँथेँ म ख्रिस्ट विरोधी थिएँ। अनि म ख्रिस्ट विरोधी भएको कारणले मैले विश्वासीलाई पनि फिटिक्कै राम्रो मान्थेन, कति काउला पार्न आएको भनेर मैले यसरी बोल्थेँ, उहाँहरू मायालु गरेर बोल्दाखेरि। अनि त्यसपछि मैले अनि म आएँ, मलाई उहाँहरूसँग अब नजर मिलाएर अनि बोल्न पनि अप्ठ्यारो लाग्यो, किनभने म विरोधी थिएँ नि, त्यही भएर। अनि त्यही भएर विरोधी थिएँ। अनि आएँ, अब के गर्ने, म त शरण परेर आएँ। अनि त्यसपछि आउनुभयो, अनि त्यसपछि म आएँ विश्वास सङ्गति भ्याइयो। अनि दाइले भन्नुभयो कि कतातिर आउनुभयो बहिनी आज भनेर भन्नुभयो। दाइ अनि घरमा यस्तो यस्तो समस्या भयो, म त विश्वास गर्न आएको भन्दाखेरि ल एकदम राम्रो, परमेश्वरलाई धन्यवाद भन्नुभयो। अनि मैले ग्रहण गरेँ, मैले आज जस्तो ग्रहण गरेँ। अनि साँझ मैले लगभग 3 बजे 2:30 बजे मैले सङ्गति भ्याइएपछि ग्रहण गरेँ दिदीबहिनी सङ्गतिमा। त्यसपछि म घर गएँ। अनि उहाँले एक महिनासम्म खाना खान मिल्थेन उहाँलाई। अनि उहाँले आज मैले उठेँ, आफै उठेँ, एक चोइली भात खाएँ। म यहाँबाट ग्रहण गरेर गएँ। अनि तत्कालै अनि उहाँलाई येशूले छोइसक्नु भएको रहेछ। अनि छुनुभयो, उहाँ निको भइहाल्नुभयो। अनि एक महिनासम्म उहाँले मार निल्न नसक्ने मान्छेले, पानी बाहिर बाहिर यहाँबाट पुस्का आउने मान्छेले, अनि उहाँले एक चोइलो भात खानुभयो। अनि मलाई खुसी लाग्यो। मैले भने कि यत्रो आजा पूजा गरेँ, धामी धामीलाई मैले पैसा त्यसै मोटाउन हालेँ। मलाई छिमेकीहरूले पनि भन्नुहुन्थ्यो, मैले उतिखेरै विश्वास गरेको भए मेरो अहिले 20-30 हजार मेरो पैसा किन खर्च हुने थियो भनेर म आफै अनि पछुतो माने। त्यसपछि मैले अनि कुनै पनि खानेकुरा यदि अब परमेश्वरले अब मेरो परिवारलाई मेरो श्रीमानलाई निको पार्नुहुन्छ भने म अब केही पनि गर्दैन भने मैले त्यो सुन्ने बित्तिकै मेरो त्यो अनि 10-10 किलोको त्यो घ्याम्पामा चिनीहरू पनि थियो, मैले त्यो घोप्ट्याइदिएँ। मैले लोभ लालच गरेन। अब मैले विश्वास गरेपछि राम्रै तरिकाले गर्नुपर्छ कि मैले विश्वास गर्नुहुन्न, अनि किनभने अब झालिएको मान्छे। अनि त्यसपछि मैले त्यो सबै फालिदिएँ। अनि मैले फर्केर चुरोट पनि खाएन, रक्सी पनि खाएन। म साँझमा एक पाउ रक्सी नखाए मलाई निद लाग्थेन। तर जब मैले येशूमा विश्वास गरेँ मैले त्यसबाट छुटकारा पाएँ। रातिमा म 3 चोटि उठेर मुखमा सुर्ती पनि हाल्थेँ। त्यो पनि मैले मायालाई भन्थेँ, म विश्वास गरेँ पनि बहिनी मैले यिनी कुराबाट छुटकारा पाउन सक्दैन होला। दिदी तपाईँले रक्सी चुरोट छुन्न, रक्सी त उहाँले खानुहुन्छ भने थाहा पाउनु भएको थिएन, तर तपाईँ सुर्ती चाहिँ खान छोड्न सक्नुहुन्न भनेर भन्नुभएको थियो। तर मानिसको लागि त्यो असम्भव थियो, येशूको लागि सम्भव रहेछ। मैले यहाँबाट ग्रहण गर्ने बित्तिकै मलाई त्यो अटोमेटिक परमेश्वरले त्यो सबै कुरा त्याग्ने मन दिनुभयो। म घर गएर भात खाएर म खाना पाए हुँदो भन्ने मलाई भएन। अनि मैले फोन सुने, मलाई एकदम मिठो निद्रा आयो, म मिठो सपनाको साथमा सुतेँ। अनि त्यसपछि भोलिपल्ट पनि उहाँले खाना खानुभयो। पर्सिपल्ट 3 दिन, 1 महिना ठेलेको मान्छे 3 दिनपछि काममा जानुभयो। उहाँ काममा जानुभयो। अनि यसरी परमेश्वरले त्यहाँनिर काम गर्नुभयो। अनि धेरै विरोधहरू आए मलाई, धेरै विरोध आए। अनि किनभने भाकल गरेका ती कालीकालालाई भाकल गरेका कुखुराहरू थिए, चोखालाई बिरा अनि त्यो बरालाई भाकल गरेका तिनी साँड भेडाहरू थिए। अनि त्यसपछि मैले विश्वास गरेपछि सबै कुरा राम्रो भयो। अनि मैले किन यो भाकल गरेको कुरा राख्नुपर्ने भनेर मैले सबै फालिदिएँ, बेचिदिएँ। म पनि खान्न, म बेचिदिन्छु यो भनेर मैले बेचिदिएँ। त्यसपछि मलाई विरोध आयो गाउँबाट, हाम्रो गाउँमा तैँले यसरी भाकल गरेका कुराहरू बेचेकी छेस्, भोलिको दिनमा तैँले यसरी यो सबै तङबङ बनाएकी छेस्, भोलिको दिनमा अनि हाम्रो परिवारमा केही समस्या आयो भनेपछि हामीले तँलाई जानेका छौँ भनेका थिए गाउँ छिमेकका मानिसहरूले। अनि मैले भने कि त्यो तपाईँको टेन्सन हो, मेरो टेन्सन मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो, मेरो श्रीमान निको भइजानुभयो। अनि मैले तपाईँको घरमा उठाएका चल्ला कुखुरा बाख्रा बेच्न त गएको छैन, मैले बेचे त मेरै घरको सम्पत्ति बेचेको छु, तपाईँले आफ्नो परिवारको लागि आफै जे गर्नुहुन्छ गर्नुहोस् न, अनि म मेरो परिवारको लागि म के गरेर राम्रो हुन्छ म गर्छु भने मैले ती सबै भाकल गरेका कुराहरू बेचिदिएँ। अहिले तैँले भाकल गरेको कुरा बेचेकी छेस्, भोलि यो कुराले तेरो घरमा के गर्दो रहेछ भनेर तिनीहरूले भने। मैले भने कि मरे पनि येशूको हातमा छौँ, बाँचे पनि येशूको हातमा छौँ, अब मराए बचाए परमेश्वरले नै जे गर्नुहुन्छ मलाई चाहिए छैन भने मैले त्यसरी बेचिदिएँ। खै केही पनि भएन, सबै कुरा राम्रै राम्रो राम्रै हुँदै गयो।
दर्शकबिनहरू, अहिले सुन्नुभयो कि परमेश्वरले कसरी उहाँको जीवनमा र उहाँको परिवारमा यति ठुलो काम गर्नुभयो भन्ने कुराहरू हामीले सुन्यौँ। हेर्नुहोस्, संसारको देवी देवताहरूले, झ्याङ्ग्री धामीहरूले पनि केही पनि उहाँको आफ्नै आमा अनि आफ्नो उहाँको श्रीमानको आफ्नै आमा पनि धमिनी, त्यो पनि मुख्य पुरा बर्दियाभरिको मुख्य हुँदाखेरि पनि केही हुन सकेन। तर अन्तमा केवल 5 मिनटको प्रार्थनाले उहाँको श्रीमानलाई निको पार्यो। यो कुराहरू चाहिँ एउटा असल नै, मैले भन्न खोजेको चाहिँ एउटा सत्य परमेश्वरले मात्रै गर्न सक्छ, अरू कसैले पनि सक्दैन। त्यही भएर उहाँले सत्य परमेश्वरलाई चिन्नुभयो, जान्नुभयो, अनि त्यसपछि मात्रै यहाँनिर छुटकारा आयो, चङ्गाइ आयो र अहिले उहाँ विश्वासी हुनुभएको छ। धेरै कति साल भयो अहिले विश्वास गरेको रे?
15 साल भयो कि 14-15 साल भयो होला।
14-15 साल भइसक्यो। अहिले मण्डलीको अगुवा पनि हुनुहुन्छ र अहिले उहाँको श्रीमान, उहाँको घर परिवार सबैजना विश्वासी हुनुहुन्छ र प्रभुले उहाँको जीवनमा ठुलो काम गर्नुभएको छ। र यो कुरा चाहिँ मानिसहरूले नबुझ्दाको कारणले गर्दाखेरि यहाँ ठुलो एउटा खेल भइरहेको छ बाहिर। यहाँ के भनिरहेको छ भन्दाखेरि मान्छेले पैसा दिन्छन् त्यही भएर तिमीहरू मण्डली जान्छौ। देख्नुभयो मण्डली कसरी आउनुहुन्छ। उहाँ खुद आफै विरोधी हुनुहुन्थ्यो र आफै नै येशूको विरोध गर्ने मान्छे हुनुहुन्थ्यो, तर आफै नै मण्डली आउनुभयो, किनभने परमेश्वरले उहाँलाई डोराएर ल्याउनु भयो। यो कुराहरू म तपाईँलाई बताउन चाहेँ। धन्यवाद छ, तपाईँले आफ्नो गवाही दिनुभयो। अझै धेरै गवाही थियो होला, तर भिडियो धेरै लामो हुन्छ, त्यही भएर धेरै लामो भिडियो फेरि दर्शकहरूले हेर्न अलिकति गाह्रो मान्छन्। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको जीवन गवाहीको कस्तो भएको थियो, कसरी तपाईँले केही सल्लाह दिन चाहनुहुन्छ भने भन्नुहोस्।
मैले अब पहिला चिनेको थिएन, बुझेको थिएन, म विरोधी थिएँ। अरू तपाईँ मध्ये पनि कोही यदि परमेश्वरलाई इन्कार गर्नुभएको छ भने कृपया इन्कार नगर्नुहोला। बाटो सत्य जीवन एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ, उहाँद्वारा मात्रै हामीले मुक्ति उद्धार पाउन सक्छौँ। यदि हजुरहरूले यो भिडियो हेर्नुहुन्छ नि, तपाईँले आफ्नो परिवारमा जे समस्या, तपाईँले आफ्नो समस्याको उपाय अन्त नखोज्नुहोला, सिधै तपाईँ मण्डली जानुहोला, मण्डलीको पास्टरसँग सल्लाह राख्नुहोला, अनि मण्डलीका अनि अभिभावकहरूसँग सल्लाह राख्नुहोला र तपाईँले त्यसैमा उद्धार र मुक्ति पाउनुहुनेछ। अन्त तपाईँले डाक्टरले नगर्न सकेको काम परमेश्वरले गर्नुहुन्छ। अनि येशू ख्रीष्ट आफ्नो पुत्र उहाँले यो संसारमा पठाउनु भयो, अनि उहाँद्वारा हामी सबै कुरा रोगबाट, दोखबाट, हरेक कुराबाट हामी छुटकारा पाउन सक्छौँ। यही हो मेरो सल्लाह सुझाव।
धेरै धेरै धन्यवाद आफ्नो गवाही हाम्रो यो गवाईको कार्यक्रममा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले हजुरलाई अझै पनि आशिष दिनुभएको होस्। अब हामी अहिले गवाईबाट छुट्नेछौँ। जय मसीह।
जय मसीह।